ذلك الكتاب لا ريب فيه هدى للمتقين. الذين يؤمنون بالغيب ويقيمون الصلاة ومما رزقناهم
प्रचोदयात्। आमीन। आमीन।
हे महान परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, आजको यो घडीमा हामी हजुरलाई हृदयबाट नै अन्तर्बिन्ती चढाउँदछौँ। हृदयबाट नै हामी हजुरलाई पुकार गर्दछौँ अनि अनुनय विनय गर्दछौँ, बिन्ती बिसाउँदछौँ कि हामी सबैको ग्रह दशाहरू हटेर जाओस्, हामी सबैको दुःख सङ्कटहरू टरेर जाओस्। हे महान परम प्रधान परमेश्वर, हाम्रो उद्धार होस्, हामी सबैको कल्याण होस्, हामी सबैको मङ्गल होस् अनि हामी सबैको हित र भलाइ हुन सकोस्। हे महान परम प्रधान परमेश्वर, यो संसार हामी मान्छेको मात्रै होइन, यो संसारमा रहेका सम्पूर्ण प्राणी जाति, जीव जीवात्मा, पशु पन्छीहरू सबैको यो संसार साझा हो। त्यसैले हामी सबैको हित अनि भलाइ अनि कल्याण हुन सकोस्, सारा प्रकृति जगतको पनि कल्याण हुन सकोस्, भलाइ हुन सकोस्। विशेष गरेर यो संसार यतिखेर अशान्तिको दलदलमा फसेको छ। अशान्तिको कारणले यो संसार आजमा एक किसिमको दुःख छ, पीडा छ, यो संसारमा एक किसिमको तनाव छ। यो पीडा, दुःख, तनावबाट हामी मुक्त हुन चाहन्छौँ, तर त्यसको लागि हामीले यो मुक्त हुने कार्य गर्नुपर्दछ। हामी आफैले कर्म गर्नुपर्दछ। त्यो कर्म के हो? हामीले गर्नुपर्ने कार्यहरू के हो? हाम्रो मानवीयता के हो? हाम्रो नैतिक मूल्य मान्यता के हो? त्यो कुरालाई विशेष गरेर अन्तर्बोध गर्ने आशीर्वाद हामीलाई प्रदान गरिदिनुहोस्। हे महान परम प्रधान परमेश्वर, हजुर हामीलाई असल भएको चाहनुहुन्छ, हजुर हामीलाई प्रेमले बाँचेको चाहनुहुन्छ, मुस्कानका साथ बाँचेको चाहनुहुन्छ, हजुर हामीलाई इमान्दारी भएर बाँचेको चाहनुहुन्छ, नैतिकवान भएर, मर्यादित भएर बाँचेको चाहनुहुन्छ, रहेको चाहनुहुन्छ। तसर्थ त्यही मुताबिक हामी हुन सकौँ र त्यसको बोध हामी गर्न सकौँ। हामी सबैको कल्याण र भलाइ होस् भनिकन हामी आजको दिनमा यो निहिममा दीपलाई प्रज्वलन गरी कलशहरूलाई सजाएर हामी विभिन्न धर्मका धर्मगुरुहरूबाट समेत हामी आग्रह अनुनय विनय गर्दैछौँ, यो स्वास्थ्य शान्ति होस् भनेर, सबैको कल्याण र मङ्गल होस् भनेर। तसर्थ हामी सबैलाई हजुरको आशीर्वाद रहोस्, यही आशीर्वाद रहोस् भनिकन हजुरहरूसँग अन्तर्बिन्ती राख्दै अब भने हामी हाम्रो आजको यो याङछेन विधि स्वस्ति शान्ति पाठ वृद्धिलाई हामी अगाडि बढाउने हजुरसँग अनुमति चाहन्छौँ। गुरु हजुर जहाँ रहनुभए तापनि गुरु हजुरलाई हामी श्रद्धा प्रकट गर्दछौँ अनि गुरु हजुरको सदैव हामीलाई मार्गदर्शन रहने कुरामा विश्वस्त हुँदै यो याङछेन कार्यलाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ। कृपा रहोस्। हाम्रो सयङज्यूहरूले विश्व शान्ति निसुई पेज नम्बर 109 मा गएर विश्व शान्ति निसुई यहाँहरूले वाचन गरिदिनुहुनेछ। हाम्रो गुरुज्यूहरूबाट आफ्नो स्वस्ति शान्ति मन्त्र पाठहरू निरन्तर रूपमा रहनेछ। निसुईलाई गाइड गरिदिनु हुन म हाम्रो सयङ सलमा र सयङ प्रतापज्यूलाई म अनुरोध गर्दछु।
إلى ربك فارغب. بسم الله الرحمن الرحيم. والتين والزيتون وطور سينين وهذا البلد الأمين. لقد خلقنا الإنسان في أحسن تقويم. ثم رددناه أسفل سافلين.
नमो भगवत अपरिमित ज्ञान सुपरि तथागताय अरहत सम्यक सम्बुद्ध भय मनुकलय मनुकलय अपरिमित फलय।
إلا الذين آمنوا وعملوا الصالحات فلهم أجر غير ممنون.
ओम परे धर्म ज्ञान
فما يكذبك بعد بالدين.
कर्म स्वाहा। इति भगवा अरहं सम्मा सम्बुद्ध
أليس الله
अनुत्तर
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। लाभस्तेषां तेषां कुतस्तेषां पराजय तेषां मन्दिरस्यामो हृदस्तु जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीविजय भूतिर्मम पुरुषोत्तमः।
पर्यन्तं शरणं गच्छामि।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ
नमो इति।
नमो। लम्बोदरस्य विकटो विकटासु विनायक धूम्रकेतुर्नादक्षराजचतुर्विनाशनः द्वादशेतानि नामानि यः पठेत् प्रजापते विद्यावन्तोऽभिजायेत
पटिपन्न भगवती सगत संघ उजुपटिपन्न भगवती सगत संघ समीपटिपन्न भगवती सगत संघ समिति पटिपन्न भगवती सगत संघ
चक्रामे चन्द्रमे चैव विपत्तिर्न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं ध्याये सर्वविघ्नोपशान्तये। अविख्यात विद्यासिद्धिदात्री सर्वविघ्नहर्ता गणाधिपते नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। लाभस्तेषां तेषां कुतस्तेषां पराजय तेषां निधिरस्यामरुणेस्तु जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्मम। वक्त्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। ॐ श्रीमन्नाथ नमः नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्दं।
لما تعملون.
चरितान् पराशुभ चतुरन्तर्णाशुभः आभ्रमण ब्राह्मणो ब्रह्मण्यस्य जायतं मदराष्ट्रे राजन्यः सूर्यगणे दिव्यादिवारथौ जायतात्मविधेनु घोराणां सप्तपुरदिव्योरते प्रतिभासि दिव्यवानसि कामा जायतामि कामे निकामेनः पर्जन्य ऐरन्धते भगवतैरभूतयः पर्जन्यात् लोकक्षेमोदकल्पताम्।
ولا تكونوا كالذين نسوا الله فأنساهم أنفسهم. أولئك هم لا يستوي أصحاب النار وأصحاب الجنة.
ॐ ब्रह्मणे नमः। इदं पुष्पं ददाति पदं
أصحاب
अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। मलाई जहाँसम्म लाग्छ, यहाँ हामी त के अरे नेपालमा मुस्लिम कमै थियौँ, तैपनि यहाँ हाम्रो जाति धर्ममा झैँ झगडा चाहिँ कहिले भएको छैन र अहिलेसम्म नहोस् पनि। मलाई चाहिँ मेरो तर्फबाट यति नै भन्न चाहन्छु कि अरू देशमा लडाइँ भइरहेछन् र आफ्नो देश नेपालमा धेरै शान्ति छ। एकअर्कालाई सम्मान गरिरहेको छौँ। हिन्दूमा मुस्लिमलाई, मुस्लिम हिन्दूलाई, क्रिस्चियन इसाईलाई, अनि सबै हामी धर्म एकै ठाउँमा बसेर खाना पनि खान्छौँ। केही कार्यक्रम हुँदा पनि बोलाएका छौँ, त्यहाँ स्वागत पनि गर्छौँ, होइन? त्यति भन्न चाहन्छु हजुर। हामी अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू।
ह्याप्पी हेभेनली डे। सबैलाई हेभेनली डेको शुभकामना। खुसी रहनुहोस्, सुखी रहनुहोस्, प्रसाद ग्रहण गर्नुहोस् है। ह्याप्पी हेभेनली डे, हेभेनली डेको शुभकामना हजुर सबैलाई। हेभेनली डेको सबैलाई शुभकामना छ। सुखी रहनुहोस्, दुखी कहिले पनि नरहनुहोस्। मुस्कान हजुरको ओठमा सधैँ मुस्कुराई रहनु सक्नुहोस् भनेर हजुरलाई प्रेमवाद समाज शुभकामना व्यक्त गर्छ। धेरै धेरै शुभकामना छ हाम्रो स्वयंज्यूहरूलाई अनि धेरै धेरै धन्यवाद छ। हामी प्रेमवादका आध्यात्मिक वकिलहरू समाजको अन्धविश्वासलाई, समाजमा रहेका जति पनि कुरीतिहरूलाई जरैबाट उखाल्नका लागि जीवन आहुति दिएका छौँ। हामी प्रेमवादीहरू, हाम्रो स्वयंजीवहरू समाजमा राम्रो पूजा आजा गर्नुहुनेछ। कुनै पनि प्राणीहरूको बिना सित्तैमा ज्यान नगुमोस्, भगवानको नाममा प्राणीहरूको बलि नचढियोस्। यो स्वयंहरूले खेलिरहेको भूमिका साँच्चै नै भगवानको एउटा ठुलो कदर हुनेछ। यो काम हामीले गरिरहेका छौँ। आज अबोधी प्राणीहरूले ज्यान गुमाइरहेका छन्। केवल भगवानको नाममा उहाँहरूको सित्तैमा ज्यान गइरहेको छ। उहाँहरूको ज्यान बचाउनका लागि हामी स्वयंजीवहरू लागि परिरहेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको कर्म निरन्तर चलिराखोस्। पल्लो घर जानुहुन्छ, पल्लो घर जानुहुन्छ, यही प्रेमको सन्देश लिएर जानुहुनेछ, आध्यात्मिक बन्नुहुनेछ, आध्यात्मिक वकिल बनेर समाजका अन्धविश्वासहरूलाई जरैदेखि उखेल्नुहुनेछ। हजुरको ठुलो भूमिका, हजुरको ठुलो जिम्मेवारी निर्वाह गर्नुभएको छ। यहाँहरूलाई यो पूजा, यो हेभेनली डेको अवसरमा सर्वधर्म पूजा भएको छ। हाम्रो लामा गुरुज्यूबाट टीका ग्रहण भइरहेको छ। हाम्रो स्वयं प्रमुख तारा जीत बाबाबाट पानी हामीले पिएर व्रत तोडिरहेका छौँ। अनि हामी चोखो हृदयको लागि जल अर्चिरहनु भएको छ। हाम्रो याङसेन डिपार्टका प्रमुख रामसिंह सरबाट सेनमुन्दुम गुरुज्यूको आशीर्वाद हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो यो जिन्दगी कति रहन्छौँ र यो धरतीमा बाँचिन्जेल असल बनाऊ, असल कर्म गरौँ। यही हो हाम्रो परिचय, यही हो हाम्रो सत्यता। यसरी हजुरहरूको दिनचर्याहरू बित्न सकोस्। हेभेनली डेदेखि राम्रो कर्महरू बढाएर लान सकौँ। भोलि लभिजम डे, भोलि अत्यन्तै खुसी हुने दिन।
है। हामी धेरै खुसी हुनुपर्छ एक अर्कामा। हामी कहिले पनि नराम्रो सोच्नु हुँदैन, करुणा भावका साथ जिउनुपर्छ, सधैँ खुसी भएर जिउन सकौँ। हजुरहरू खुसी रहनुहोस् है। सबैजना प्रसाद ग्रहण गरेर हजुरहरू घर जानुहुनेछ, आज तपस्यामा रहनुहुनेछ। यही कामना चढाउँछौँ हजुरलाई, यही सन्देश दिन चाहन्छौँ हजुरहरूलाई। धन्यवाद।
लुङमा उनिएको सप्तरङ्गी फुल जस्तै हो, एकै लुङमा उनिएको सप्तरङ्गी फुल जस्तै हो।
मेरो तर्फबाट शुभकामना दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय प्रेम।
धेरै धेरै धन्यवाद छ हाम्रो माननीय मन्त्रीज्यू, इलाम जिल्ला निवासी हुनुहुन्छ, धेरै समाजसेवामा लागि पर्नुभयो, आफ्नो जिन्दगी नै समाजसेवामा बिताउनु भएको छ। अत्यन्तै हामीलाई माया गर्नुहुन्छ, हाम्रो प्रोग्राम कुनै छुटाउनुहुन्न। यति धेरै हामी माझमा माननीय मन्त्रीज्यू प्रपोजल पेस गरेका थियौँ झापामा निर्वाणिक आश्रम बन्ने भनेर, बहुवर्षमा पर्छ भनेर आश्वासन पाएका थियौँ। यो माझमै मैले आग्रह गरेँ माननीय मन्त्रीज्यू, किनभने समय छैन, भेटेर कुरा गरौँ, यसो पत्र ज्ञापन पत्र बुझाउँ भन्दा पनि समय छैन। त्यसर्थ हामी आशा गर्छौँ सारा प्रेमवादीहरूले चाहेको हाम्रो गुरु बस्ने एउटा आश्रम हामी बनाउन कोसिस गरेको धेरै वर्ष अगाडिदेखि अर्थ मन्त्रालय गयौँ, धेरै धायौँ, अब चाहिँ धेरै नै काबु भइसक्यौँ। के गर्नुपर्ने हो मन्त्रीज्यू? हजुर हाम्रो अभिभावक हो है। त्यो प्रपोजल सायदै खेर जाँदैन होला। यो आर्थिक वर्षमा उहाँहरू नीति कार्यक्रम छलफल गर्दै हुनुहुन्छ, पक्कै परोस् कि कसो आमा बाबा है, एकदम हामी आशा गर्छौँ। र मन्त्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ यति बेला। र
जिल्लाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरूलाई।
ह्याप्पी लभिजम डे। ल आज खुसी हुने हो, हामी हतार नगर्ने हो आज है। अनि भोक लागे खण्डमा प्रसादहरू तयार छ, हाम्रो प्रसादहरू अन्तिममा हामी वितरण गर्नेछौँ। तिर्खा लागेको छ भने पानीहरूको बन्दोबस्त छ है, भोलिन्टियरज्यूहरू पानीहरू वितरण गरिदिनु हुनेछ उहाँहरूलाई। अब चाहिँ हामी खुसी हुने हो, नाच्ने हो, गाउने हो। भजन कन्सर्ट हुनेछ, हाम्रो प्रताप साम्पाङज्यूले सबैले नचाउनु हुनेछ, यहाँबाट सबैजना नाच्नु हुनेछ। अहिले एकछिन मात्रै बस्ने हो, त्यहाँदेखि सबै हाम्रो वृद्ध बाबाहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू पनि नाच्नुहुनेछ, आज खुसी हुनुहुनेछ। त्यो हो लभिजम डे है, खुसी हुने दिन। र हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, मन्तव्य केही बाँकी छ, हामी केही पछि आउनेछौँ। र अहिलेलाई भने सबैभन्दा पहिला हाम्रो सिन्धुली टाढा जिल्लाबाट सुनुवा।
आज प्रेमवादीहरूले डाक्टर महावीर पुनको यो किताब खरिद गर्ने लाइन लागेको छ यहाँनिर, फोटो खिचाउने, साइन गराउने, धेरैभन्दा धेरै खरिद गर्नुभएको छ। लाइनमा हुनुहुन्छ उहाँहरू। डाक्टर साहबलाई पुरा किताब किनेर है लाइनमा है। कतिमा किन्नुभयो हजुरले? यो चाहिँ सहयोग स्वरूप हुन्छ नि त, सहयोग स्वरूप है। ल एकदमै मोरङले झन् धेरै किनिदिनु होला है, नारी अध्यक्षज्यूले पनि किन्नु भएछ। डाक्टर साहब निकै गाह्रो छ है उहाँलाई, फोटो खिच्नुपर्ने, साइन गर्नुपर्ने, के अरे कृषि औजार बनाउनु पर्ने। ल फोटो खिच्नु हुँदैछ हाम्रो दुर्गा तामाङ, हाम्रो प्रेमवादको। सबै फोटो खिचिदिनु नि राम्रो क्यामेराले, पछि यो क्यामेराबाट पठाइदिनुपर्छ।
पठाइदिने, तर यहाँ यहीँ बस्दा पनि हुन्छ।
डाक्टर महावीर पुन प्रेमवादको कार्यक्रममा उहाँको बुक बिक्री गर्दै हुनुहुन्छ। बिक्री भन्दा पनि उहाँलाई सहयोग स्वरूप यो हाम्रो प्रेमवादको तर्फबाट धेरै 200 33वटा त संस्थाबाटै भयो, यो व्यक्तिगत रूपमा उहाँहरूले लिइरहनु भएको छ।
ज्यू,
धेरै धेरै धन्यवाद भन्नु।
अध्यक्षज्यूबाट खदार्पण गरेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर हाम्रो सिन्धुली जिल्लाबाट अत्यन्तै टाढाबाट पाल्नुहुने हाम्रो कलाकारज्यूहरूलाई जोरदार तालीले धन्यवाद व्यक्त गरिदिन आउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै अब भने बिर्तामोड इकाइको तर्फबाट तामाङ सेलो प्रस्तुत हुन लागिरहेको छ। लगायत अन्य जो जति विभिन्न जिल्लाहरूबाट इकाइहरूबाट नृत्यहरू लिएर उपस्थित हुनुभएको छ। हाम्रो उपस्थित कलाकारज्यूहरूलाई जुन कलाकारको लागि भनेर तयार गरिएको टेन्ट छ, त्यो टेन्टभित्र गएर तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु। र हाम्रो सिन्धुली जिल्लालाई खदार्पण गरेर स्वागत सम्मान सक्ने बित्तिकै हाम्रो बिर्तामोड इकाइको तर्फबाट।
यति बेला चाहिँ साकेला नाच प्रस्तुत हुँदैछ लबिजम डेमा, हामी हेर्न सक्छौँ। यो लेटाङ इकाइबाट आउनुभएको साकेला टोली, यति बेला उभौली पर्व पनि परेकोले